पथरी शनिश्चरेकी रिना बस्नेतको शुक्रबार राति भएको मृत्युको घटना रहस्यमय बन्दै गएको छ। नग्न अवस्थामा शनिबार बिहान मृत फेला परेकी बस्नेतको आफ्नै बोयफ्रेन्डबाट हत्या भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। अनुसन्धानमा खटिएका एक प्रहरीका अनुसार उनको अवैध सम्बन्धको कारण हत्या भएको हुन सक्ने जनाएको छ। प्रहरी गोप्य स्रोतका अनुसार उनका बोयफ्रेन्ड भनिएका सुन्दर हरैचाका एक युवकलाई प्रहरीले अनुसन्धानका लागि पक्राउ गरेको छ। स्रोतका अनुसार व्यावसायिक रहेकी ती व्यक्ति पथरीबाट केही समय अघि सुन्दर हरैचा सरेका हुन्। पथरीमा आयोजित कन्सर्ट र छिमेकी साथीको छोराको जन्मदिनको उपलक्ष्यमा मादक पदार्थ सेवन गरेको र डेरामा आएर पनि छोरालाई कोक र आफ्नो लागि बियर लिएर कोठामा आएकी थिइन्। हत्या हो या दुर्घटना के हो, पोस्टमार्टमको रिपोर्ट नआएसम्म केही भन्न नसकिने इलाका प्रहरी कार्यालय पथरीका इन्सपेक्टर कमल बजगाईले बताए। अवैध सम्बन्धको कारण पनि हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ। यो सुन्नुहोस् गाउँलेको भनाइ जस्ताको तस्तै।
अवस्था सुन्छ तर कसैले यत्रो माथिदेखि तलसम्म बस्दा कसैले नसुन्नुको रहस्य चाहिँ के हो?
अब तपाईँले झरेर मरेको होइन भन्नुहुन्छ, मारेर ल्याएर त्यहाँ राखेको भन्नुहुन्छ, तपाईँसँग केही प्रुफ छ भनेर सोध्नुभयो। मैले भने प्रुफ नभए पनि भोलि पर्सि देखाइहाल्छ नि, तपाईँहरूले के भन्नुभएको यस्तो भने पनि मैले थानामा।
उसले आफ्नो आत्महत्या चाहिँ गर्नै सक्दैन, ऊ त्यो खालको आत्महत्या गर्ने खालकै थिएन क्या। कुनै कुरालाई पनि धेरै टेन्सन नलिने खालको क्या, साधारण माने जे हुन्छ हुन्छ भएर जान्छ भन्ने खालको थियो। त्यो धेरै नरिसाउने पनि
गर्नुहुन्थ्यो, अत्याधिक गर्नुहुन्थ्यो। के कसको फोन आयो भन्दाखेरि पनि भन्नुहुन्न थियो, अलिक पर गएर बोल्नुहुन्थ्यो, त्यो थाहा छ। अलिक पर गएर बोल्नुहुन्थ्यो, कसको भन्नु न भन्दा पनि भन्छु भन्नुहुन्थ्यो, तर त्यो कुरा भन्नु पाउनु भएन मलाई।
अनि हेर्दाखेरि अब उसको सुरुमा पल्टाउँदाखेरि हेर्दाखेरि यो पुरै खुन थियो। त्यस पछाडि भरे हेर्दै हेर्दै लाँदा अब पुलिसहरूले पुछ्यो के गर्यो, यहाँ दाग रहेछ भन्ने भयो, तर लास्टमा यहाँनिर घोचेको रहेछ होइन, यहाँ घोचेको रहेछ, खुट्टामा घोचेको रहेछ दुईपट्टि फलामले रडले। हामीले माथिबाट हेर्नलाई अगाडि के छ, हामीले अगाडि के छ, अगाडि उसको के दाग छ भनेर हेर्न धेरै कोसिस गऱ्यौँ माथि मेरो किचनबाट, तर हामीलाई पुलिसहरूले दिँदै दिएन, माथि कराएको कराइ गर्यो, तपाईँहरू के हेर्नुहुन्छ के हेर्नुहुन्छ। मैले
बीच बजारमा नग्न अवस्थामा हत्या हुँदा समेत प्रहरीले सुइको नपाउनु र दिनभर मृतकलाई फोन आइरहनुले घटनाको थप शङ्कास्पद बनाएको छ। शव नजिक रगत भेटिएका कारण बस्नेतको बलात्कारपछि हत्या भएको हुन सक्ने प्रहरीको आशंका छ। कस्मेटिक पसल सञ्चालन गर्दै आएकी बस्नेत घटना भएको रात पथरी रङ्गशाला भएको साङ्गीतिक कार्यक्रमपछि डेरामा आएर मदिरा सेवन गरे जस्तो देखिएको छ। अनुसन्धानमा खटिएको प्रहरीका अनुसार महिलाले बलात्कारपछि हत्या भएको हुन सक्ने आशंका पनि गरेको छ। मृतकका श्रीमान वैदेशिक रोजगारका लागि दुबईमा काम गर्दैछन्। वैदेशिक रोजगार दुबईबाट आज नै मृतकका श्रीमान आज नेपाल आइसकेका छन्। यो सुन्नुहोस् गाउँलेको भनाइ जस्ताको तस्तै।
त्यसको चिन्छु, भेटेको पनि छु, भेटेको पनि छु।
तपाईँले त्यो मान्छेलाई देख्नुभयो भने भेटेको कहाँ भेट्नुभएको थियो?
त्यो उयो स्कुल डाँडा छेउमा मामालाई जाँदा आएको।
बर्थडेमा गए, कहीँ गए, आए, उनीहरूको पहिले केही थियो होला।
त्यो दिन आएर 12 बजी अनि मोबाइल चलाउँदा 12:30 भयो। अनि त्यहाँदेखि म चार्ज लगाएर सुतेको, त्यहाँदेखि थाहा।
फोटोमा अहिले पनि म प्रमाण छ, यहाँ हेर्दा देखिन्छ।
यो श्रृङ्खलाबद्ध हत्याहरू जुन भइरहेछ, तपाईँलाई के लाग्छ? एउटै
पनि आएन होइन, माथिबाट यत्रो 3 तला माथिबाट एउटा लेडिज वस्त्र झर्दाखेरि लेडिजको अगाडिको अङ्ग छेद विच्छेद हुनुपर्थ्यो।
होइन,
मम्मीले कतिको रक्सी खानुभएको थियो?
त्यो खानुभएको थिएन खासै त, बर्थडेमा पनि खानु भएन, यहीँ एक बोतल मात्र खानुभयो।
एक बोतल के खानुभएको?
बियर।
एक बोतल बियर खानुभएको थियो। त्यति धेरै?
त्यो पनि आधी छ त्यहाँ, आधी आधी खानु।
आधी बोतल बाँकी नै छ।
पब्लिकहरू पस्ने अवस्था कुनै पनि छैन।
सुनिश्चित ढङ्गको भएको देखिन्छ।
यो घटनालाई पनि कालगतिले हो, आफै आत्महत्या गरेको भन्ने ठहर्यो भने हामीले भन्नु केही पनि छैन।
मेरो निगरानीमा मैले रिक्स लिएर लास उठाइसकेपछि म बिना कसरी लास लिएर गएको थिएँ यहाँको पुलिस?
लेडिज मान्छेको शरीरमा केही लुगा छैन, माथिबाट झरेको हो भने कमसेकम त्यहाँ झर्दाखेरि पनि छटपटेको हुनुपर्छ र टाउकोलाई यता लाग्नुपर्छ उता लाग्नुपर्छ, केही पनि छैन। लगभग घोप्टो परेर सुतेको अवस्थामा छ।
कन्सर्टमा त्यहाँ अरू कोही अपरिचित मान्छेहरूसँग कुराकानी गर्नुभएको थियो आमाले?
त्यही फोन चाहिँ आएको थियो।
आएको आएको थियो।
घटनामा आएको त्यो पनि पत्ता लागेको छैन। 5वटा केस भइसक्यो। प्लानिङ तरिकाले कहीँ लगेर कुनै ठाउँमा लगेर घटाएको घटना जस्तो लाग्यो।
बिहान खुनाएको थिएन, पछि आएको थियो बिहान 7-8 बजी।
नेपालको कानुन अनुसार भनेको कुनै पनि कन्सर्ट गर्नु भनेको 9 बजे 10 बजीसम्म हो, त्यो दिन भनेको 11 बजीसम्म गरिएछ।
रिपोर्ट दियोस्, चाहे यसको मर्ने अवस्थाहरू त्यस्तो हुन्छ भन्ने कुरा गरोस्। यो घटनालाई पनि कालगतिले हो आफै आत्महत्या गरेको भन्ने ठहर्यो भने हामीले भन्नु केही पनि छैन। किन भन्नुहुन्छ भने बाँच्ने अवस्था कसैको पनि देखिँदैन। हेर्नुहोस्, किन त्यो देखियो भने बेलुकासम्म अहिले यहाँ एउटा ठेला इँटो खडा ठेला थियो, हामी बेलुका आइपुग्दाखेरि त्यो ठेलाको मुनिपट्टि खुट्टा देखिएको अहिले फोटामा पनि देखिएको छ, लास देखिएन। ब्लड भनेको अहिले यो बल्लो अहिले बिहान अब यहाँ बजारको दिन गन्ध धेर भएर बल्लो थप्याएर छ। मैले बिहान पनि आएर अनुसन्धान गरेँ, यहाँ बेलुका नि माथि आएर माथिबाट अनुसन्धान गरियो। हेर्नुहोस्, त्यो पाइपदेखि माथिबाट फालान्ने कुराहरू कुनै अवस्था नै हुँदैन, किनभने त्यो भनेको चाहिँ आँखाको सोझी नाक भने तेरो नाक कहाँ छ भन्दा पछाडि सामने सरल हुन्छ मेरो लागि चाहिँ, र कसैको नि हाम्रो उपाय छैन जस्तो लाग्यो म। हेर्नुहोस्, हुन सक्ला उसको कमजोरी मादक पदार्थ पियो, कन्सर्टमा गए होइन, बर्थडेमा गए, कहीँ गए आए, उनीहरूको पहिले केही थियो होला, तर त्यसको अनुसन्धान गरियोस्, अनुसन्धान मादक पदार्थ खाएर कहीँबाट आयो भन्ने अनुसन्धान गरियोस्।
बजार बिचमा यस्तो भएपछि त यो समस्या हो नि यार। बजार बिचमा हो नि त यो त।
तर यो सिधै नियोजित घटना आत्महत्या फालानेर माथिबाट झरेकै हो भन्ने भन्नु चाहिँ होइन, यो तेरो टाउको पछाडि फर्केको छ भन्ने मात्रै मैले चाहिँ त्यतिको उल्टो बनाउन सक्ने रहेछन् भन्ने कुरा प्रमाणित भयो।
विश्वास गर्ने ठाउँै थिएन।
भनेपछि प्रहरीले सिधा सिधा यो घटनालाई उल्टो देखाइदियो।
होइन, देखायो भने चाहिँ अहिलेसम्म प्रहरीको पनि कुरो बुझ्न सकेको छैन मैले, किनभने बेलुका आयो उनीहरूसँग छैन होइन। यहाँको उठाइ हेर्दाखेरि हामीले पनि एउटा नागरिक समाजबाट काम गरिन्थ्यो पहिले, कुनै समाजसेवी हो केही पनि होइन, म तेह्रथुमको मान्छे हो, मेरो आफन्त हो, मेरो भान्जीको बुहारी हो होइन, मेरो मित्र त आफन्त हो, आफन्तको नाताले यहाँनिर
मृतकको आफन्त।
कस्तो हो भने नि के हो भने सक्ने ठाउँ चाहिँ हजार हुन्छ, किनभने खुट्टा पनि तपाईँको हिलोमा टेकिएको खुट्टा, हिलोमा टेकिएको हिलो लागेको खुट्टा
हिलोमा टेकेको
त्यही त होइन, सुन्नुभयो, लास देखिएन, हामीले लास अहिलेसम्म देखाएको छैनौँ भन्ने कुरा भयो अरे।
12-2 बजीसम्म थियो अरे त्यहाँ।
आत्महत्या किनभने अहिले सुन्दाखेरि नाइट ड्रेसको एउटा भेष र एउटा हाफ प्यान्ट 12 बजी त्यो केटा निक्लिँदाखेरि यहाँ थिएन अरे।
भाइ त्यहीँ छ त छोरो, त्यही होइन छोरो, छोरो त त्यहीँ छ।
बिहान पुलिसहरू आउँदाखेरि त्यो कपडा यहाँ थियो अरे र त्यो कपडा लगेको छ अरे।
ऊ त्यो कालो भेष लाउने छोरो, उसले भनिहाल्छ नि जम्मै।
अरेको कुरा आयो हजुर, मैले पुलिसबाट सुने होइन, बाहिर बाहिरबाट सुनेको कुरा आयो
12-1 बजी आएर सुतेको भन्दैछ त ऊ छोरो, 12:30 आएर सुतेको।
होइन। ऊ त होइन, त्यो त 12 बजीसम्म मम्मीसँगै छ, हेऱ्यौँ भन्ने कुरा गर्यो उसले, उसैले भन्छ त्यो कुरा, हामीले भन्नुभन्दा पनि।
1 बजीसम्मतिर फोन पनि आएको छ अरे त, त्यो फोनको छ होला नि त, फोनको रिभिस त्यो गर्दा हो त्यसमा त भेटिन्छ नि त, त्यो जम्मै जम्मै थाहा हुन्छ नि, सबै थाहा हुन्छ।
अब फोन मोबाइल चाहिँ पुलिसले लगेको छ अरे, अरेको कुरा आयो त्यो पनि। हो, त्यो हुनु पर्यो। र अहिले एउटा कुरा
खोज्न सक्ने भने कसले खोज्छ, खोज्ने हो भने जम्मै थाहा हुन्छ।
अब अहिले अरेको कुरा मैले सुनेको अनुसारमा होइन, अघि उहाँहरूलाई सोधि पनि सकिए। होमा भन्ने होटल सुन्नु न, होटलमा 7 बजी या बर्थडेमा जानुभन्दा अगाडि होमा कि के भन्ने यहाँ होटलमा दुईजना मान्छे र ऊ गएर एकछिन गफ गरेर।
तपाईँले भने जस्तो सुरक्षित छैन जनताको, छैन छैन जनताको सुरक्षित कसले कतिखेर काम आउँछ त्यो थाहा छैन। सुरक्षित जनताको हुँदैन।